एभ्रिवान, गुड मर्निङ सबैजनालाई। बिहान बिहानै किन भ्लग बनाउँदैछु भन्नुहुन्छ भने नि, आज धेरै स्पेसल छ क्या, थुप्रै चिज हुँदैछ आज दिनभरिमा नि। स्पेसली त मेरो हस्पिटल ब्याग रेडी गर्नुपर्ने छ। अहिले त म यहाँनिर खाजा खान आएको छु। अब यहाँ के के छ हेर्दै जाउँ। र अर्को चिज भनेको खाजा सँगसँगै म यहाँ केही कुराहरू बनाउँदैछु। यानि कि कतिले भन्छ नि सुत्केरी लड्डु यो त्यो भन्छ, सुत्केरी भएपछि मात्रै खान मिल्ने यता त्यता, त्यस्तो होइन कि अगाडि पनि खान मिल्छ, अगाडि पनि प्रिपेयर गर्न मिल्छ। अब बडीलाई स्ट्रङ बनाउन होइन, आफूलाई चाहिने इम्युनिटी पावरहरू गेन गर्नलाई मजाले मिल्छ खानालाई। सो म चाहिँ त्यसको लागि प्रिपेयर गर्दैछु है। मैले के के बनाउँदैछु देखाउँछु है त। यो हो गुड है। यसलाई चाहिँ मैले यहाँनिर यो के भन्छ यसलाई गल्नलाई यहाँ हालिदिएको छु। अनि यहाँनिर छ ड्राई फ्रुट्सहरू, यो लसुन होइन अदुवा सरी, यो घिउहरू यो आफैले बनाएर राखेको थिएँ है। यो चिजहरू प्रिपेयर गर्दैछु। यहाँ नरिवलहरू छ है, ड्राई फ्रुट्स अरू पनि लिएर आउनु बाँकी छ। सो मेरो आज प्रिपरेसन यही यस्तै यस्तै हुँदैछ। र मेरो माइतबाट आउँदैछ आँप, किनकि मैले चाहिँ यहाँ पनि पाइन्छ नपाइने होइन, तर यहाँनिर अलिकति हुन्छ नि त्यो उयोहरू हालेको हुन्छ के भन्छ औषधिहरू हालेको हुन्छ। अनि त्यसपछि मम्मीलाई भनेर मैले चाहिँ घरबाट उता भनेको त गाउँघरमा त्यस्तो औषधि हालेको हुँदैन, बोटबाट टिपेर ताजा ताजा पाइन्छ। सो त्यो पनि आउँदैछ हो। अब खानासाना खानु छ। आजभोलि चाहिँ धेरै सास बढ्ने भएको छ कि, यसरी बोल्छु भ्लग गर्दाखेरि पनि, यसरी कुनै भिडियोहरू डबिङहरू गर्दा हुन्छ नि, आवाज दिँदा स्या स्या हुने गरेको छु क्या। बिहानभरि एक्सर्साइजहरू पनि गरेँ होइन। कति भिडियोहरू मैले हाल्न पनि भ्याएको छुइनँ। जति पनि प्रेग्नेन्ट मामुहरू हुनुहुन्छ, म एक्सर्साइजको भिडियोहरू पनि हाल्छु होइन, त्यो पनि हेर्न नबिर्सिनु होला है।